आजकल विद्यार्थीहरूमा जब परीक्षा नजिकिन्छ तब परीक्षा सम्बन्धी निकै ज्वरो आउने गर्छ। अझ भनौँ भने भाषागत विषयहरू जस्तै सामाजिक विषय भयो, नेपाली विषय, अर्थशास्त्र जस्ता विषयमा ए प्लस कसरी ल्याउने भन्ने चिन्ता झन् छुट्टै हुन्छ विद्यार्थीहरूमा। र विद्यार्थीहरूमा कति धेरै लेख्नुपर्छ, हातै दुख्छ, जति लेखे पनि नम्बर एकदमै कम आउँछ, जति पढे पनि बुझ्नै गाह्रो हुन्छ भन्ने मान्यता र विश्वासहरू पनि रहेको पाइन्छ। विद्यार्थीहरूमा सामाजिक, नेपाली, अर्थशास्त्र लगायत अन्य भाषागत विषयमा अनावश्यक शङ्का, भय र त्रास परीक्षा नजिकैसँगै बढ्ने गरेको पनि पाइन्छ। तपाईँहरूका यस्ता डर, त्रास र अत्यास हटाउनकै लागि मैले यो भिडियो तपाईँहरूकै लागि तयार गरेको छु। भिडियोको नेक्स्ट पार्टमा जानुभन्दा अगाडि म तपाईँहरूलाई सामाजिक विषय कसरी पढ्ने र परीक्षामा उत्तर पुस्तिकाहरूमा उत्तर कसरी लेख्ने त, आफ्नो उत्तर पुस्तिकालाई कसरी व्यवस्थित गर्ने त, केही पढ्ने र उत्तर पुस्तिका व्यवस्थापन गर्ने तरिकाहरू समेटिएको यो भिडियो तपाईँहरूकै लागि हो। यदि तपाईँले मेहनत गर्दा गर्दै पनि परीक्षामा कसरी सामना गर्ने भन्ने चिन्ता छ भने यो भिडियो तपाईँहरूका लागि निकै उपयोगी हुन सक्छ। पहिलो कुरा त तपाईँहरू परीक्षा नजिकिएपछि मात्रै पढ्ने बानी छ भने त्यसो नगरी अब हरेक दिन समय व्यवस्थापन गरेर सबै विषयहरूलाई कम्तीमा दिनको एक पटक पाठ्यक्रममा हरेक विषयवस्तुहरूलाई बुझ्ने प्रयास गर्नुहोस्। त्यसै गरी विगतका प्रश्नपत्रहरूको अभ्यास पनि गर्नुहोस्, नोट बनाउनुहोस्, नबुझिएका पाठहरू शिक्षकहरूलाई सोध्ने बानी बसाल्नुहोस्, अझ तपाईँका साथीहरूलाई सोध्नुहोस् वा ग्रुप स्टडी गर्नुहोस्, किनकि तपाईँले साथीसँग खुलेर प्रष्टसँग आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। नबुझेका कुराहरूमा स्पष्ट हुनुहोस्। अध्ययनलाई अझ रोचक बनाउन विभिन्न अध्ययन सामग्रीहरू पनि प्रयोग गर्नुहोस्, जस्तै पाइ चार्ट अथवा वृत्तचित्र भयो, बार ग्राफ अथवा स्तम्भ चित्र, त्यस्तै गरी टाइमलाइन अथवा समय रेखा, हैन, गुगल, युट्युब अथवा अनलाइन कक्षाहरूको माध्यमबाट पनि तपाईँ आफूलाई ज्ञान नभएको विषयहरू बारेमा प्रशस्त अध्ययन गर्न सक्नुहुन्छ। विभिन्न मिति तथा घटनाहरू पनि याद गर्न तपाईँलाई आवश्यक छ, विशेष गरी सामाजिक विषय अथवा अन्य विषयहरूमा पनि। अन्त्यमा कुन प्रश्नलाई कसरी ट्याकल गर्ने भनेर माइन्ड म्यापिङ पनि गर्नुहोस्। यसो गर्दा सम्भावित प्रश्नहरूको उत्तर कसरी लेख्ने भनेर तपाईँ आफ्नो ब्रेन स्ट्रोमिङ गर्न सक्नुहुन्छ र परीक्षाको भय कम हुँदै जान्छ। याद राख्नुहोस्, धेरै विद्यार्थीहरूको परीक्षा डर र त्रासकै कारणले पनि बिग्रिने गरेको पाइन्छ। आत्तिएर डर, त्रास र भयमा परीक्षा नदिनुहोस्। त्यसका लागि माइन्ड म्याप टेक्निकलाई उपयोग गरी साइकोलोजिकल्ली पनि तपाईँ परीक्षाको तयारी गर्न सक्नुहुन्छ। त्यसैले आज म मावि तहका विद्यार्थीहरूलाई नै लक्षित गरेर यो भिडियो बनाउँदैछु। पक्कै पनि अन्त्यसम्म हेर्नुहोला। म आफै पनि सामाजिक विषयको शिक्षक भएको हुनाले आज म तपाईँहरूलाई कसरी उत्तर पुस्तिकालाई मात्र व्यवस्थापन गर्न सके राम्रो नम्बर ल्याउन सकिन्छ भन्ने विषयमा रहेर मेरा केही अनुभवका आधारमा केही टिप्सहरू दिनेछु। भिडियोलाई स्किप नगर्नुहोला, किनकि भिडियोको अन्त्यमा म तपाईँहरूलाई एउटा सेक्रेट टिप्स दिनेछु। तपाईँहरूका लागि सामाजिक विषयसँग सम्बन्धित केही प्रश्नहरू छन् भने मलाई कमेन्ट गर्न भने नबिर्सिनुहोस्। नमस्कार, म सामाजिक शिक्षक अमृत खड्का। हजुरहरूलाई मेरो युट्युब च्यानल अमर अमृतमा पुनः एकपटक स्वागत छ। आउनुहोस्, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। एक नम्बरमा छ प्रश्नहरूको फर्म्याटलाई बुझ्नुहोस्। कति विद्यार्थीहरूले प्रश्नको फर्म्याटलाई नै बुझिरहेका हुँदैनन्। यस कारणले गर्दाखेरि परीक्षामा राम्रोसँग उनीहरूले आफ्नो उत्तर पुस्तिकामा हरेक प्रश्नहरूको चाहिँ सरल जवाफहरू लेख्न सकिरहेका हुँदैनन्। त्यसैले तपाईँले प्रश्नको फर्म्याट बुझ्न निकै जरुरी छ। प्रश्नहरू विशेष गरेर समूहमा विभाजित भएर फरक फरक अङ्क भारका साथ सोधिएको हुन्छ। कतिपय प्रश्नहरू विद्यार्थीहरूको बुझाइ, व्यावहारिक ज्ञान, बोध, सृजनात्मक सिप तथा दक्षताका आधारमा जाँच गर्ने उद्देश्यले सोधिएका हुन्छन्। यसै फर्म्याट अनुसार प्रश्नलाई समूह क, समूह ख र समूह गमा विभाजित गरेर सोधिन्छ। र फर्म्याट अनुसारकै कुरा गर्नुपर्दा पहिलो समूह कमा 11वटा प्रश्नहरू एक अङ्क भारका हुन्छन् भने दोस्रो समूह खमा 9वटा प्रश्नहरू 4 अङ्क भारका दरले सोधिएको हुन्छ, 9 र 10लाई, र 8वटा प्रश्नहरू 5 अङ्कको भारले 11 र 12लाई सोधिन्छ। अन्तिम तथा तेस्रो समूह अथवा गमा 4वटा प्रश्नहरू कक्षा 9 र 10लाई 7 अङ्क भारका दरले सोधिन्छ भने 4वटा प्रश्नहरू अङ्क भार 8का दरले कक्षा 11 र 12मा सोधिन्छन्। सम्पूर्ण समूह गरी थ्योरीतर्फ जम्मा 75 अङ्कका लागि 3 घण्टाभित्र सम्पूर्ण प्रश्नहरूको उत्तर लेखिसक्नुपर्नेछ। 25 अङ्क प्रयोगात्मकतर्फ गरी जम्मा 100 पूर्णाङ्कको परीक्षा हुनेछ। अब तपाईहरुले यो प्रयोगात्मकको भन्दा पनि लिखित अर्थात् थ्योरी परीक्षाका लागि विशेष तयारी गर्न जरुरी छ। जस्तो कि समूह क, समूह ख र समूह ग गरेर तीनटा समूहमा चाहिँ प्रश्नहरू सोधिने भयो। त्यो प्रश्नको अङ्कको भारका आधारमा, तपाईको बुझाइ बोधका आधारमा सोधिने प्रश्नहरूलाई तपाईले चाहिँ एकदमै बुझ्न जरुरी छ। यो फर्म्याटलाई बुझ्नुभयो भने कुन प्रश्नमा तपाईले आफ्नो स्वैच्छिक तरिकाले उत्तर दिने र कुन प्रश्नको उत्तर चाहिँ त्यसमा कम्तीमा मिनिमम ज्ञान आवश्यक पर्छ भन्ने कुरा तपाईले बुझ्नुभयो भने मात्रै पनि तपाईले राम्रोसँग उत्तर पुस्तिकामा लेख्न सक्नुहुनेछ। त्यसैगरी तपाईलाई 2 नम्बर टिप्स छ, प्रश्नपत्रलाई राम्रोसँग बुझ्ने। तपाईको हातमा प्रश्नपत्र परेपछि तपाई के गर्नुहुन्छ? म चाहिँ पहिला सबै प्रश्नहरू पढ्छु र त्यसमध्येबाट मलाई राम्रोसँग उत्तर आउने, थोरै आउने र आउँदै नआउने प्रश्नहरूलाई स्पष्टसँग छुट्याउँछु। मेरो सल्लाह पनि यही नै हो, तपाईहरू पनि आफूलाई राम्रोसँग लेख्न सक्ने प्रश्नहरूलाई पहिला हल गर्नुहोस्। तपाई एकपछि अर्को प्रश्नको उत्तर सही तरिकाले उत्तर लेख्दा तपाईको कपी जाँच गर्दै गरेको शिक्षकलाई छुट्टै छाप छोडिनेछ। अन्य प्रश्नहरूको पनि तपाईले सही नै लेख्नुहुनेछ भन्ने प्रभाव पर्दछ। त्यसैले पहिला तपाईले राम्रो उत्तर लेख्न सक्ने प्रश्नहरूको उत्तर लेख्नुहोस्। यदि तपाई दक्ष विद्यार्थी हो भनेदेखि समूह क बाटै सुरु गरी समूह ख र समूह ग लाई अन्तिममा लेख्दा पनि फरक परेन। तर प्राय विद्यार्थीहरूले अति छोटो उत्तरात्मक प्रश्नहरूलाई बढी समय दिएर लामो उत्तरात्मक प्रश्नहरूलाई छोड्ने गर्नुहुन्छ। त्यसो हुन नदिनका लागि तपाई पहिलो समूह ग बाटै उत्तर लेख्न सुरु गरी क्रमशः समूह ख र समूह क लाई लेख्नुभयो भने सबै प्रश्नहरूलाई सजिलै हल गर्न सक्नुहुन्छ। अथवा पहिलो समूह क गरेर समूह ग गरेर अन्तिममा समूह ख लाई गर्नुभयो भने पनि तपाईले सजिलैसँग सम्पूर्ण प्रश्नपत्रहरूलाई सजिलैसँग एन्सर लेख्न सक्नुहुन्छ। त्यसैगरी तपाईका लागि तेस्रो छ, उत्तर पुस्तिकालाई आकर्षक बनाउनुहोस्। हामीले उत्तर पुस्तिकालाई पनि सजाउनुपर्छ। हो, उत्तर पुस्तिकालाई सजाउँदाखेरि पनि तपाईको कपी जाँच गर्ने शिक्षकलाई एउटा चाहिँ सकारात्मक ऊर्जा अथवा सकारात्मक तरिकाले चाहिँ तपाईले आफ्नो उत्तर पुस्तिका मार्फत प्रभावित पार्न सक्नुहुन्छ। तपाईहरूलाई के भनेको होला, उत्तर पुस्तिका आकर्षक बनाउने कसरी भन्ने लाग्यो होला। हो, तपाईले आफ्नो उत्तर पुस्तिकालाई आकर्षक बनाउने हो, त्यो कसरी म भन्दैछु, ध्यान दिनुहोस्। पहिलो काम, यदि उत्तर पुस्तिकाको पान्ना मार्जिन लाइन छैन भने प्रत्येक पान्नाको दुवै साइडमा मार्जिन तान्नुहोस्। मतलब कतिपय उत्तर पुस्तिकाहरूमा दुई साइडमा मार्जिन दिएको हुँदैन, त्यो छैन भने तपाई आफै मार्जिन तान्नुहोस्। दायाँ अर्थात् राइट साइडको मार्जिनको पान्नाको भाग अलिक धेरै छाडेर तान्नुहोस्। यसो गर्दा तपाईका उत्तरहरू केही हदसम्म लामो देखिनेछन्। दोस्रो काम, तपाईले प्रत्येक प्रश्नको उत्तर लेखिसकेपछि दुईवटा लाइन तानेर बन्द गर्नुहोस्। अब तपाईले उत्तर पुस्तिकामा केही गलत लेख्नु भएको छ अथवा तपाईको उत्तर गलत छ भने उत्तर पुस्तिकामा जथाभावी केरकार नगर्नुहोस्। त्यस्तो अवस्थामा आफ्नो बिग्रिएको उत्तरको भागलाई पेन्सिलले रेसा बनाएर कोरिदिनुहोस्। मतलब तपाईको जति पार्ट बिग्रेको छ त्यसलाई पेन्सिलले सर्र रेसा तान्नुहोस्। ठुलो क्षेत्रमा गलत उत्तर फैलिएको छ भने, यदि तपाईको एन्सर चाहिँ ठुलो मात्रामा चाहिँ गलत छ भने रेक्टेङ्गल आकारको चाहिँ एउटा बक्स बनाएर त्यसभित्र तपाईले क्रस गरिदिनु भयो भने एकदमै तपाईको उत्तर पुस्तिका एकदमै सफा देखिन्छ। चौथो काम भनेको तपाईले पान्नाको अन्तिम भागमा विशेष गरी चिठी, भाषणहरू लेख्नु गर्नु भएको छ भने तपाई उत्तर पुस्तिका निकै आकर्षक देखिनेछ। मतलब यदि तपाईले चाहिँ भाषण चिठीहरू एउटा पान्नामा आदि अर्को पान्नामा आदि लेख्नुहुन्छ भने त्यो काम कहिले पनि नगर्नुहोस्। सकभर भाषण चिठी जस्ता कुराहरूलाई एउटै पानामा समेट्ने बानी बसाल्नुहोस्। अब त्यसै गरी तपाईहरुका लागि चौथो टिप्स रहेको छ, समय सीमा निर्धारण गर्नुहोस्। हो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि सामाजिक अध्ययन पहिला 100 पूर्णाङ्कको थियो, त्यो चाहिँ हाम्रो पालामा, अहिले पनि 100 नै हो, तर थ्योरीतर्फ 75 र प्र्याक्टिकल अथवा प्रयोगात्मकतर्फ 25 गरेर 100 रहेको छ। अब 100 पूर्णाङ्कको थियो, अहिले नेपाल सरकारले 2080बाट 75 पूर्णाङ्कको लागि समय सीमा बढाएर 2 घण्टा 15 मिनटलाई बढाएर 3 घण्टामा परिमार्जन गरिसकेको छ। अब यो 3 घण्टा समयलाई विभाजन गर्नुहोस् र समयमै आफ्ना उत्तरहरू लेख्नुहोस्। समूह क का लागि म्याक्सिमम समय 15 मिनट मात्रै दिनुहोस्। समूह ख का लागि प्रत्येक प्रश्नलाई 10 मिनटका दरले हिसाब गर्ने हो भने पनि 90 मिनट अथवा 100 मिनटभन्दा बढी दिँदै दिनुहोस्। त्यस्तै गरी समूह ग का लागि 60 मिनट मात्र खर्चिनुहोस्, मतलब सरदर एउटा प्रश्नका लागि 15 मिनट खर्चिनुहोस्।
यदि यसलाई लम्ब्याइहाल्नुभयो भने 70 मिनटसम्म तपाईँले लान सक्नुहुन्छ। यदि यो समय सीमामा रहनु भएन भने तपाईँले सबै एन्सरहरू लेख्न सक्नुहुँदैन। यसरी समयलाई सही व्यवस्थापन गर्न सक्यो भने पनि वार्निङ पछिको 15 मिनट मजाले बच्छ र त्यो समयलाई तपाईँले पुनः आफ्ना उत्तरहरूलाई एकपटक रिभाइज गर्नका लागि अथवा त्यहाँ भएका केही बिग्रिएका कुराहरूलाई सच्याउनका लागि प्रशस्त समय दिन सक्नुहुन्छ। त्यो समयमा तपाईँलाई हताश हुँदैन, अत्यास हुँदैन। धेरै विद्यार्थीहरूले समयलाई उचित व्यवस्थापन गर्न नजान्दा सबै प्रश्नहरू पनि हल गर्न सक्नुहुन्न र अन्तिम समयमा आत्तिएर प्रश्नहरू छोड्नै पर्ने बाध्यात्मक परिस्थितिमा पुग्नुहुन्छ। अब समयलाई सही तरिकाले व्यवस्थापन गर्ने बानीको विकास गरी समयमै सम्पूर्ण प्रश्नहरूको उत्तर लेख्नुहोस्। अब यसै गरी तपाईँलाई पाँचौँ नम्बरमा छ, प्रश्न अनुसार उत्तर लेख्नुहोस्। पहिला प्रश्नले के सोधेको छ कन्फर्म गर्नुहोस्। उत्तर लेख्दा सिधै नलेखेर पहिला प्रश्नको केही अंशलाई मिलाएर उत्तर लेख्न सुरु गर्नुहोस्। अति छोटो उत्तरात्मक प्रश्नहरूलाई एक वाक्यमा लेख्ने र छोटो उत्तरात्मक प्रश्नहरूलाई कम्तीमा पनि दुई प्याराग्राफ अथवा दुईटा अनुच्छेदमा लेख्ने या त बुँदागत रूपमा लेख्ने र लामो उत्तरात्मक प्रश्नहरूलाई कम्तीमा पनि तीनवटा प्याराग्राफ अथवा बुँदाहरूमा प्रस्तुत गरी पालै पालो छोटो व्याख्या गर्ने बानी गर्न पनि नभुल्नुहोस्। यसो गर्दा तपाईँका उत्तरहरू सङ्ग्रहित र गहकिला देखिन्छन् र जाँचकीलाई पनि कपी जाँच्न निकै सजिलो हुनेछ। त्यसै गरी छैटौँ नम्बरमा उत्तरहरूलाई व्यवस्थित गर्ने। तपाईँले विशेष गरी छोटो र लामो उत्तरात्मक प्रश्नहरूको जवाफ लेख्दा तीन खण्डमा विभाजित गरी लेख्नुपर्छ, जस्तै परिचय खण्ड, मुख्य खण्ड र निष्कर्ष। प्रत्येक उत्तरहरू लेख्दा के ध्यान दिनुहोस् भने तपाईँले मुख्य खण्डमा के लेख्दैछु भन्ने कुराको परिचय खण्डमै जनाउनुहोस्। मतलब अब तपाईँको मेन उत्तर पुस्तिकामा अथवा उत्तरको मेन अंशमा के लेख्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको परिचयात्मक खण्डमा नै तपाईँले अलिकति जानकारी दिनुभयो भने उत्तर एकदमै गहकिला अथवा वजनदार देखिन्छन्। आफूले मुख्य खण्डमा उठाएका विषयवस्तुकै आधारमा फेरि निष्कर्ष लेख्नुहोस्। धेरै विद्यार्थीहरूले चाहिँ माथि शीर्षकमा अर्कै अनि मेन उत्तरमा अर्कै र अन्त्यमा अन्त्य अर्कै अर्कै लेख्ने गर्नुहुन्छ। तर मेन उत्तरमा तपाईँले जस्तो चाहिँ पहिलो प्याराग्राफमा, दोस्रो प्याराग्राफमा के लेख्दैछु भन्ने कुराको एउटा छनक दिनुभयो र अन्त्यमा पहिलो र दोस्रोकै आधारमा चाहिँ तपाईँले निष्कर्ष लेख्नुभयो भने तपाईँको उत्तरहरू एकदमै व्यवस्थित देखिन्छन्। लामो उत्तरात्मक प्रश्नहरूको उत्तर लेख्ने क्रममा भने आफ्ना उत्तरहरूलाई अनुच्छेदीकरण अथवा प्याराफ्रेजिङ गर्नुभयो भने उत्तरहरू झनै आकर्षक र व्यवस्थित देखिनेछन्। मतलब लामो उत्तरहरूका लागि कम्तीमा दुईटा प्याराग्राफमा अथवा मेन उत्तरलाई नै तपाईँले चाहिँ दुईटा प्याराग्राफमा लेख्नुभयो भने राम्रो देखिनेछ। सातौँ नम्बरमा प्रवेश गरौँ। तपाईँका लागि यो निकै सेक्रेट टिप्स हो है। हुन त यो चोर बुद्धि पनि हो, फर्मुला एकदमै उपयोगी पनि छ। ल ध्यान दिनुहोस् है त। र 7 नम्बरमा छ आउँदै नआउने प्रश्नहरूको अन्तिममा उत्तर लेख्ने। मैले अघि पनि भनेको थिएँ, तपाईँ उत्कृष्ट विद्यार्थी हो भने त टेन्सनै भएन। मध्यम र अलिक कमजोर हो भनेदेखि तपाईँलाई नआउने प्रश्नहरू पनि हुन्छन्, त्यस्ता प्रश्नहरूलाई अन्तिममा लेख्नुहोस्। आखिरमा आए आप गए झटारो हो, झटारो नै त हो, तर पनि सुरुमा आउने प्रश्नहरूको राम्रोसँग उत्तर लेख्नु भएको हो भनेदेखि जाँचकीलाई राम्रो छाप परेको हुन्छ। र अब नआउने प्रश्नहरूको उत्तर पहिला प्रश्न सारेपछि बीचबीचमा आफ्नै मनका कुराहरू लेख्नुहोस्। मतलब पहिला प्रश्नको अनुसार त्यो प्रश्नको भावलाई अथवा उत्तरको भावलाई प्रश्नसँग ट्याक्क मिलाएर एउटा अनुच्छेद लेखिसकेपछि त्यस पछाडि आफ्ना मनका कुराहरू लेख्न सुरु गर्नुहोस्। या त कुनै प्रश्नकै अनुच्छेद पनि सार्नुहोस्, प्रश्न प्याराग्राफ सुटुक्क हैन सार्नुहोस् र अन्त्यमा निष्कर्ष लेखिदिनु। त्यसो गरेर पनि तपाईँले नम्बर ल्याउनु भयो भने ल्याउनेहरू धेरै छन्, किनभने तपाईँले केही न केही लेखेको छ भने नम्बर दिन जाँचकी बाध्य हुनेछन्। यसको मतलब यसरी तपाईँले बिचमा कुनै कन्टेन्टै नमिलेका कुराहरू लेख्नु भएको छ भने पनि जाँचकीले तपाईँको एन्सरमा केही न केही लेखेकै आधारमा पनि नम्बर दिन बाध्य हुन्छन् र थोरै भए पनि नम्बर दिन कर लाग्छ। र केही नलेखी छाड्नुभन्दा नआउने प्रश्नहरूको यसरी चेप्पिटी भए पनि उत्तर लेखियो भने एक भए पनि आउँछ र हामीलाई पास हुन सजिलो हुन्छ। आजलाई यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त कमेन्ट गर्नलाई भने कन्जुसाइ पटक्कै पनि नगर्नुहोस् ल। यदि भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरी आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनुहोस् है। Thank you everyone भन्दै यो भिडियोबाट बिदा हुन्छु। Bye bye, keep supporting.